प्रसाद चौधरीज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। हार्दिक आमन्त्रण गर्दछु। उहाँ कार्यव्यस्तताको कारण अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँ पनि आइपुग्नु भएको छैन। छिमेकी सामुदायिक वन बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष आदरणीय पीपी चौधरीज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसैगरी सृजन अतिथिहरू हामी बीच उपस्थित हुनुहुन्न। आजको यस कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएका आदरणीय मृगगुञ्ज उपभोक्ता समितिका अध्यक्षज्यूको आगमन भइसकेको छ। चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष आदरणीय वासुदेव ढुङ्गानाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय निकुञ्ज पूर्वी सेक्टर सौराका सहायक संरक्षण अधिकृत अभिनय पाठकज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। मन्तव्यसहित आफ्नो भनाइ राखिदिनु हुन यस संस्थाका उपाध्यक्ष एवं कार्यक्रम संयोजक श्री पुष्पराज श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
खुसी लागेको छ। आज अन्य वर्षको साधारण सभाभन्दा आजको साधारण सभामा हाम्रा उपभोक्ताहरूको उपस्थितिको सङ्ख्या राम्रो देखिएको छ। यो वार्षिक साधारण सभा भनेको सामुदायिक वनको मुख्य दिन हो। यो हाम्रो चाड जस्तै हो। यो सामुदायिक वनले एक वर्षभरि कति आम्दानी गर्यो, कति खर्च गर्यो र यस वर्ष कति खर्च गर्ने अनुमान गरेको छ र आम्दानी गर्ने अनुमान गरेको छ भन्ने कुरा आज सम्पूर्ण उपभोक्ताहरूलाई जानकारी दिने समय हो। तसर्थ उपभोक्ताहरू आएर कार्य समिति परिषदहरूले कसरी खर्च गरिराखेको छ, कस्तो कस्तो योजनाहरू ल्याउने विचार गरेको छ, योजनाहरू तपाईँहरूले इच्छा गरेको अनुसारको आयो कि आएन, आएको छ भने त्यसलाई स्वागत गर्नुपर्ने हुनेछ र केही सुधार गर्नुपर्ने, थप गर्नुपर्ने रहेछ भनेदेखि आजकै यस सभाको यो कार्यक्रमको बन्द सत्रमा हामीले विस्तृत छलफल गरेर थप घट गर्न सक्नेछ। कार्य समिति त्यस्तो रचनात्मक सुझाव आएमा बनाएर ल्याएको बजेटमा पुनः सुधार गर्न पर्ने आवश्यक देखेमा कार्य समिति तयार रहनेछ। र मेरो स्वागतको जिम्मा भए पनि थोरै कुरा मैले यसपालि हामीले गर्ने आम्दानी र खर्चको थोरै उपभोक्ताहरूलाई जानकारी दिन चाहिराखेको छु। यसपालि हामीले आम्दानी गर्ने अनुमानित आम्दानी 1,34,87,559 रुपियाँ यस सामुदायिक वनले आम्दानी गर्छ होला भन्ने अनुमान गरेको छ र झन्डै 2 करोड रुपियाँ चाहिँ खर्च गर्ने कार्यक्रमहरू राखेको छ। 2 करोडमा नपुग्ने पैसा चाहिँ हाम्रो गत गत सालमा बचत रहेका रकमबाट नपुग रकम चाहिँ शोध भर्ना गर्ने हिसाबले बजेट बनाएको छ। सङ्घ संस्था, पार्टी, क्लब र बाट आउनुभएका र सम्पूर्ण उपभोक्ता साथीहरूलाई, बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरूलाई पुनः एकचोटि स्वागत गर्दै कार्यक्रम सफल पारिदिनलाई उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
स्मरण गर्न म सबै प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत उपस्थित समस्त महानुभावहरूमा अनुरोध गर्दै यो राष्ट्रिय गान बजानको लागि प्राविधिक भाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सङ्ग्लो चितवन।
आजका प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई वृक्षारोपण स्थानतर्फ लगिदिनु हुन हार्दिक अनुरोध गर्दछु र भव्य रूपमा यहाँहरूले बिरुवा रोप्ने क्रममा ताली बजाएर आजको कार्यक्रमको उद्घाटन गर्नुहुनेछ भन्ने मैले अपेक्षा अनुरोध गर्न चाहेँ यहाँहरू सबैमा। पुरुष कोही बोल्न यस कार्यक्रमलाई 15औं साधारण सभामा शुभकामना मन्तव्य राख्न इच्छुक हुनुहुन्छ भने कृपया मलाई नाम टिपोट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु उपस्थित सम्पूर्ण उपभोक्ता महानुभावहरूमा। शुभकामना मन्तव्य राख्नको लागि इच्छुक
हाम्रो ठ्याक्कै अगाडि अफिस अगाडि नै छ नि, यत्रो ठुलो बनाएको छ नि, अर्को साल फल्छ कि। पानी पानी
आयो पानी।
अर्को यहाँ छ। वार्डन साहब आउनु भएको छैन?
यो पड्के पड्के हो, यो एभर ग्रिन हुन्छ, यो जहिले पनि हरियोको हरियो।
आय वार्षिक कार्यक्रम प्रस्तुत गरिदिनु हुन म लेखा समितिका संयोजक आदरणीय कृष्ण कुमार दत्त पौडेलज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यस वर्षको 72-73 को काठ बिक्रीबाट 9,09,09,051 रुपियाँ, 9,09,051 रुपियाँ, विविध आम्दानीबाट 6,860 रुपियाँ, ब्याजबाट 8,14,172 रुपियाँ, जरिमानाबाट 500 रुपियाँ, नयाँ सदस्यताबाट 52,700 रुपियाँ, जाली बिक्रीबाट 29,448 रुपियाँ, दाउरा बिक्रीबाट 6,200 रुपियाँ, सेयर बोनसबाट 7,923 रुपियाँ 52 पैसा र हात्ती प्रवेशबाट 63,36,675 रुपियाँ र डुङ्गा प्रवेशबाट 53,24,130 रुपियाँ। यसरी 1,34,87,659 रुपियाँ 52 पैसा यस वर्ष यस संस्थाले, यस वनले आर्जन गर्न सफल भएको छ। र त्यसै गरी बिक्रीको खर्चमा चाहिँ विभिन्न शीर्षकमा विनियोजित गरेका शीर्षकहरू छन्। जुन शीर्षकहरू यहाँहरूसँग चाहिँ पुगेको छ त्यो चाहिँ विभिन्न वनसँग सम्बन्धित यी शीर्षकहरूमा अनिवार्य रूपमा हामीले खर्च गर्न पर्ने हुन्छ। त्यसमा तपाईँको हाम्रो चाहिँ यो वन विकास सम्बन्धी हुन्छ, वन सम्वर्धन सम्बन्धी हुन्छ, वन संरक्षण सम्बन्धी हुन्छ र संरक्षण विकास सम्बन्धी खर्चहरू यो हामीले विनियोजित गरेर खर्च गर्नुपर्ने अवस्थाहरू हुन्छन्। तसर्थ यी चाहिँ खर्चहरू मैले वाचन गरिनँ। अब खर्चको टोलमा विनियोजित गरेका शीर्षकहरू, टोलमा विनियोजित गरेका शीर्षकहरू, यो शीर्षकहरूमा 1 नम्बर टोलमा 6,49,996 रुपियाँ, 2 नम्बर टोलमा 3,86,411 रुपियाँ, 3 नम्बर टोलमा 7 लाख रुपियाँ, 4 नम्बर टोलमा 5,73,500 रुपियाँ, 5 नम्बर टोलमा 3,34,227 रुपियाँ, 6 नम्बर टोलमा 6,87,795 रुपियाँ र 7 नम्बर टोलमा 7 लाख रुपियाँ। यसरी 40,31,929 रुपियाँ हाम्रो यस वर्ष चाहिँ चालु गत वर्ष चाहिँ खर्च भएको थियो। यसमा चाहिँ केही शीर्षकहरूमा त्यो जुन चाहिँ 5 नम्बर टोलको हामीले देख्यौँ, कम देख्यौँ, त्यो खर्च हुन बाँकी थियो। बाँकी विनियोजन गरेको मध्ये तत्काल अवस्थामा त्यति मात्रै खर्च भएको थियो, त्यसकारण त्यो खर्च चाहिँ नि यहाँ राखिएको छ। बाँकी खर्च असार मसान्तपछि भएको हुँदाखेरि त्यसलाई यसमा समावेश गरिएको छैन। 40,50,711 रुपियाँ 8 पैसा। यस वर्षको 37,34,651 रुपियाँ 52 पैसा थियो। यसलाई चाहिँ रकम यस वर्षको 2,11,16,059 रुपियाँ, भुक्तान दिनुपर्ने रकम 67,180 रुपियाँ, मृगगुञ्ज अनुदान 1 लाख रुपियाँ। यो अनुदान रकम चाहिँ हामीलाई चाहिँ नि विगत 2-3 वर्ष अगाडि चाहिँ दिएको थियो। यो अनुदानलाई हटाउन पाइँदैन भनेर यहाँ अनुदानको रकम चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी नगद मौजात यस वर्षको 8,426 रुपियाँ 28 पैसा, ब्याङ्कमा 1,41,37,37,737 रुपियाँ 32 पैसा, सेयर लगानी 30,060 रुपियाँ, धरोटी रकम 55,122 रुपियाँ 47 पैसा, पेशकी रकम 7,63,615 रुपियाँ। त्यसै गरी स्थिर सम्पत्ति 37,30,246 रुपियाँ 35 पैसा, लगानी हिसाब 3,21,148 रुपियाँ 44 पैसा, पाउन पर्ने बाँकी बागमरा 22,36,884 रुपियाँ रहेको छ।
यानि 74को असारसम्म हामीले कति आम्दानी गर्ने, कति खर्च, कुन कुन विषयमा कति खर्च गर्ने भन्ने सन्दर्भमा यहाँहरूबीच विवरण राखेर जानुभएको छ। यस सम्बन्धमा आदरणीय उपभोक्ता महानुभावहरूले यसलाई अध्ययन गरेर आफ्नो महत्त्वपूर्ण राय सल्लाह सुझावको रूपमा अहिले पछि हाम्रो यस कार्यक्रमको उद्घाटन सत्र पश्चात आजै नै हामीले बन्द सत्र सम्पन्न गर्नुपर्नेछ। सो समयमा यहाँहरूको महत्त्वपूर्ण राय सल्लाह सुझाव प्राप्त हुनेछ भन्ने हामीले आशा लिएका छौँ। अब म आजको यस 15औं वार्षिक साधारण सभामा शुभकामनाको क्रमलाई जोड्न चाहन्छु। यसै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुन यस सामुदायिक वनका पूर्व सञ्चालक एवं हाल उपभोक्ता सदस्य हरिप्रसाद पाण्डेज्यूलाई आफ्नो शुभकामनाका छोटा भनाइहरू राखिदिनु हुन म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यस सम्बन्धित आजका आज संयोजकज्यू, उहाँको काँधमा यो हरेक विषयवस्तुहरू काँधमा आउनेछ र यी जनताले पनि उहाँको काँधमा जिम्मा दिनेछ। र अब अझ के भन्नु भने हाम्रो समितिहरूले हालसम्म सम्पूर्ण विघ्न बाधा लडाइँ सङ्घर्ष हरेक कठिनाइहरू भोग्दै उतार चढाव गर्दै आज जनताको घर घरमा गएर विकास योजना कामहरू, विद्यालयहरू, हरेक ठाउँ ठाउँमा योजनाहरू सकेसम्म टोलको बजेटबाट र केन्द्रको बजेटबाट पर्यो भने पनि उकुस मुकुस परेका विकास योजनाहरूलाई सम्पन्न गरेर उहाँले चाहिँ राम्रो राम्रो काम गर्नुभएको छ। उहाँलाई धेरै स्वागत छ। र आज यस अझ अवस्था आएमा, सङ्कट आएको खण्डमा यस समितिले अझ पनि राम्रोसँग बुझेर जानेर हेरेर विवेक पुर्याएर अझ पनि काम गर्नुहुनेछ भन्ने आशा राख्दै आज म यो छोटकरी म यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
उपभोक्ता सदस्य रिता थापाज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
भाग्यमानी छौँ कि हामीसँग धेरै पैसा भएको सामुदायिक वन छ। हाम्रो वरपरका सामुदायिक वनहरूले त के अरे वनको कर्मचारीलाई तलब दिन नसक्ने अवस्था र वनको त्यो कार्यालय चलाउन नसक्ने अवस्था भएको कतिपय हामीले देखे। हाम्रै छिमेकको सामुदायिक वनहरू त्यस्तो अवस्थामा छ, तर हामीले हाम्रो सामुदायिक वनबाट धेरै लाभ लिन पाएका छौँ र हाम्रो सामुदायिक वनले हरेक विकासको कार्यक्रमदेखि लिएर र विभिन्न शैक्षिक को लागि पनि, शिक्षाको लागि पनि लगानी गरिरहेको छ, गरिबीको पनि लागि पनि लगानी गरिरहेको छ, महिला सशक्तिकरणदेखि लिएर सम्पूर्ण काममा लगानी गरेको भए पनि वन संरक्षणको लागि चाहिँ केही कमी हो कि भन्ने महसुस पनि भएको छ। र महिला दिदीबहिनीहरूको लागि आजको यो अवस्थामा आइपुग्दा पनि महिला दिदीहरू बहिनीहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न, त्यसको लागि पनि सामुदायिक वनले विशेष बजेट छुट्याएर महिला सशक्तिकरणको कार्यक्रम ल्याओस् भन्ने चाहन्छु। र त्यसै गरी र आजको यस कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा यस संस्थालाई धेरै धेरै धन्यवाद दिँदै र आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मन्तव्य राखिदिनु हुन म अब बाबा चित्रसेन मध्य बचत तथा ऋण सहकारी संस्थाका आदरणीय अध्यक्ष प्रेम कुमार थपलियाज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
साधारण सभालाई एकदमै हर्ष उल्लासको साथ सम्पन्न गरिदिनु होला भन्ने आशा राख्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
मन्तव्य राखिदिनु हुन म महावी चित्रसारीका प्रधानाध्यापक श्री सूर्यप्रसाद लामिछानेज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
सफल बनाउनको लागि उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरूलाई आजको यस कार्यक्रमको सफलताको लागि पनि शुभकामना दिँदै यहाँहरूले जुन आजको उत्साह देखाउनु भएको छ त्यसको लागि चाहिँ धैर्यतापूर्वक लामो समय बस्नुभयो, त्यसले गर्दा यहाँहरूसँग धेरै समय पनि छैन। म धेरै कुराहरू यहाँहरूसम्म नराख्दै अलिकति एउटा प्रसङ्ग यहाँहरूलाई जोड्न चाहेँ। अब हामीलाई थाहा छ विश्वास सबैभन्दा ठुलो कुरा रहेछ। यहाँहरूको बिचमा विश्वास कायम गर्नुभयो भने हामी जतिसुकै अरू बाहिरका क्षेत्रका मान्छेहरूले हामीलाई चाहिँ यहाँ जुन एउटा धरोहर प्रकृतिले तपाईँहरूलाई दिएको छ त्यो ईर्ष्या लाग्दो छ। त्यसले गर्दा तपाईँहरूले अहिले यसलाई भरपुर उपयोग पनि गर्नुभएको छ, सदुपयोग गर्नुभएको छ। यो क्षेत्रबाट तपाईँहरू धनी पनि हुनुभएको छ। त्यसले गर्दा विश्वासलाई हामीले अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, एकजना किसानको कुरो प्रसङ्ग यहाँ मलाई याद आयो, म त्यसैलाई थोरै जोडेर म बिदा हुन्छु। एकजना किसान थिए, उनी असाध्यै मेहनतको साथ खेती किसान गर्थे, तर संयोगवश एक वर्ष खडेरी पर्यो, पानी परेन, असाध्यै गाह्रो भयो उहाँलाई। त्यसले गर्दा उहाँले आफ्नो परिवार पाल्न सक्नु भएन र उहाँ भगवान्प्रति असाध्यै विश्वास मान्ने हुँदा ईश्वरले दिएको सन्तान कमसेकम उहाँले पाल्नुहुन्छ कि भन्ने आश गरेर उहाँले चिठी लेख्नुभयो भगवान्लाई र मलाई यो वर्ष साह्रै अवस्था गाह्रो भयो पाल्नको लागि, कृपया तपाईँले मलाई 1000 रुपियाँ पठाइदिनु भयो भने यो वर्ष मैले मेरा छोराछोरी पाल्ने थिएँ भनेर एउटा चिठी पठाउनु भएछ। ठेगाना त ईश्वरको नाममा थियो, भगवान्लाई पठाउनु भएको थियो। अब कहाँ जाने, पहिला हुलाकमा लगेर खसाल्नु पर्यो। हुलाकमा लगेर खसालेपछि बेलुका सबै चिठी सङ्कलन गरेर हेरे, हुलाकीले हेरे, अब त्यो ठेगाना थिएन, अब कहाँ खोज्न जाने ईश्वर। अनि चिठीभित्र खोलेर उनले पढे, त्यहाँका कर्मचारीहरू सबै साथीहरूलाई उसले देखायो। देखाउँदाखेरि त्यहाँ किसानको जुन दुःख थियो, जुन पीडा थियो, उसले छोराछोरी पाल्न नसकेको, यसपालि बाली पनि नभएको र अर्को वर्ष पक्कै पनि त्यो बालीले उसलाई पाल्न सक्छु भन्ने आशा राखेको देखेर साह्रै माया लागेर सबै साथीहरूसँग मिलेर अलिअलि पैसा भए पनि हालिदिउँ भनेर उसले त्यो पैसा जम्मा गरेर त्यो खाममा राखेर त्यही ठेगानामा पैसा पठाइदियो। सबै साथीहरूले गर्दा 1000 मागेको थियो, सबैसँग गर्दा उसँग 750 रुपियाँ जम्मा भयो, त्यही हालेर पठाइदियो। उहाँ पुगेपछि किसान खुसी भयो, खोलेर हेऱ्यो, हेर्दा जम्मा 750 छ, 1000 मागेको 250 रुपियाँ कहाँ गयो? अनि उसले फेरि अर्को चिठी लेख्यो र के भन्यो भने, हे भगवान्, अब चाहिँ तपाईँले आउँदा पैसा सोझै मलाई दिनु होला, ती कर्मचारीहरू त्यहाँ बदमास छन्, ती कर्मचारीहरूले चाहिँ खाइदिए 250 रुपियाँ, तपाईँले त हजारै पठाउनु भएको थियो होला, मेरो हातमा त जम्मा 750 मात्रै पर्यो, त्यसले गर्दा अब दिँदाखेरि मलाई सिधै दिनु होला भनेर उसले अनुरोध गरेर फेरि चिठी पठाए। अनि फेरि कर्मचारीहरूले खोलेर हेरेपछि दङ्ग परे, कस्तो छ विश्वासको सङ्कट हेर्नुहोस् त। त्यही व्यक्तिहरू सबै मिलेर उसलाई सहयोग गर्दाखेरि पनि ती व्यक्तिहरू उहीप्रति विश्वास छैन। यस्तो अवस्था हामी कहाँ छ? त्यसले गर्दा यो अवस्थालाई हामीले चिर्नुपर्छ। सबै साथीहरू मिलेर आजको यस साधारण सभालाई सफल बनाऊ र अबका दिनहरूमा तपाईँहरूले यत्रो जुन लगानी गर्नुभएको छ, जुन तपाईँहरूले विकास गर्नुभएको छ, यो अहोरात्र रूपमा खटिएको परिणाम हो। त्यसले गर्दा सबै साथीहरूले बन्द सत्रलाई पनि सौहार्दपूर्ण वातावरणमा बसेर आजको यस साधारण सभालाई सफल बनाउनु हुनेछ भन्ने कुरा मैले आशा राख्दै यो कार्यक्रमको सफलताको लागि पनि पुनः शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
राखिदिनु हुन म संस्थापक सचिव आदरणीय मोहन कुमार अधिकारीज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
वन संरक्षणको लागि र जैविक विविधताको लागि बढी मात्रामा चाहिँ नि रकम छुट्याएर आम्दानीको चाहिँ नि स्रोत भनेकै जङ्गल यो गङ्गोत्री हो। त्यस कारणले चाहिँ यसलाई पनि ध्यान दिनुपर्ने यतापट्टि छ भने त्यतापट्टि चाहिँ आवश्यकका चाहिने कुराहरू धेरै थपिँदै पनि गएका छन्। त धेरै कुराहरू मध्येमा मलाई एउटा कुरा चाहिँ के लाग्यो भने हाम्रा बजेटहरू गरिबमुखी हुनुपर्छ भन्ने मेरो चाहिँ नि धारणा। यस सामुदायिक वन अन्तर्गतका उपभोक्ता हाम्रा चाहिँ नि साथीहरू पिछडिएका, सीमाङ्कनभित्रका र जो गरिबी रेखा मुनि छन् तिनीहरूको अवस्थालाई हेरेर तिनीहरूलाई ध्यान दिएर चाहिँ नि बजेटहरू बनाइनु पर्ने हामी तमाम उपभोक्ताहरूको चाहिँ नि काम, कर्तव्य र अधिकार हो। राष्ट्रको चाहिँ नि बजेट पनि सबैको समानता हो, सबैको हक अधिकार छ। तर पनि त्यो अशक्तहरू र बेरोजगारीहरू र गरिबहरूको लागि चाहिँ नि केही प्राथमिकताका चाहिँ नि सीमाहरू हुन्छन्, छुट्याइएका हुन्छन्। त्यस्तै हामीले चाहिँ नि सोलरहरू बाल्यौँ, ती गरिबहरूले बाल्न पाएनन्, तिनीहरूको चाहिने छानाबाट चाहिँ नि पानी चुहेका छ कि छैनन्, तिनीहरूको बालबच्चा पढ्न पाएका छ कि छैनन्, तिनीहरूले औषध उपचार गर्न पाएका छ कि छैनन्, तिनीहरूले रोजगारी नपाएर चाहिँ कहीँ भड्किनु परेको छ कि छैन, यी हामीले चाहिँ विचार गर्नुपर्ने हाम्रा कर्तव्य कुराहरू। रामले पनि राज्य छोडेर चाहिँ जङ्गल गए, त्याग नै ठुलो रहेछ, त्यसबाट 14 वर्षबाट उनको नाम चाहिँ अमर रह्यो। बुद्धले पनि चाहिँ राज्य छोडेर चाहिँ राजा बन्ने मान्छे राज्य छोडेर आएर चाहिँ संसारकोमा चाहिँ उनको ख्याति प्राप्त छ, उनलाई सबैले पूज्यको रूपमा पूजा गर्छ। त्यस्तै हाम्रो पनि त्याग छ, अधिकार सबैको बराबरी हो। जङ्गलका काठहरू खुल्छन्, सम्पन्न विपन्न सबैले उपभोग गरिरहेको छ, मैले पनि गरेको छु। तर हाम्रो कर्तव्य हो त्यो गरिबहरूले किन सक्दैन सहमिलबाट, त्यस कारणले उनीहरूलाई चाहिँ नि त्यसबाट चाहिँ वञ्चित गराइनु हुने, एउटा घर बनाउने काठ चाहिँ हामीले उनीहरूलाई उपलब्ध गराइदिनु पर्ने हुन्छ। बालबच्चा पढाउनेदेखि लिएर औषध उपचारदेखि लिएर बेरोजगारहरूदेखि लिएर चाहिँ नि उनीहरू चाहिँ नि सिपमूलक कार्यक्रमदेखि लिएर उनीहरूलाई चाहिँ हामीले ध्यान पुर्याइनु पर्दछ। र त्यसै कारणबाट त्यसैबाट त्यसको उपलब्धिबाट हाम्रो वातावरणहरू चाहिँ नि र हाम्रा गाउँघरको छिमेकीहरू, हाम्रा घर दैलोका चाहिँ नि छिमेकी जो चाहिँ नि गरिब निमुखाहरू तिनीहरूको उद्धार हुनसक्छ। त्यसतर्फ हामीले ध्यान दिनुपर्ने। र यी सारा कुराहरू चाहिँ अब त कुराहरू छन्, पानीका कुराहरू होलान्, अरू केही चाहिँ नि धेरै कुरा छ, बजेट थोरै छ, धेरै हाम्रा इच्छा र आकाङ्क्षाहरू होलान्, तर त्यो सबै कुराहरू चाहिँ नि समेट्ने सम्भव छैन। र चाहिँ नि जहाँ तहीँ चाहिँ हामीले चाहिँ नि पार्टी पावर के केहरू देख्छौँ, त्यसको अलावा चित्रसारी चाहिँ चित्रसेन मन्दिर चाहिँ हाम्रो ऐतिहासिक मन्दिर हो। त्यहाँ चाहिँ नि राम्रो ब्राह्मण एउटा पुजारी चाहिँ नि शुद्ध एउटा ब्राह्मण राखेर हामीले चाहिँ त्यहाँ केही गर्न सक्यौँ भने त्यहाँ चाहिँ पूजा, त्यहाँ चाहिँ बिहा व्रत साराहरू त्यहाँ हुन्छन् र मान्छेलाई सुविधा पनि हुन्छ र चाहिँ हाम्रो आय आर्जन पनि हुन्छ। त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्ने र हामीले सबै तरिकाले यो हाम्रै चाहिने वन हो, सबै तरिकाले कुराहरू राखौँ। केही बजेटमा राख्नुपर्ने छ भने सबैको सरसल्लाह र सहमतिबाट चाहिँ हामीले बजेटमा चाहिँ त्यो तर्जुमा गरौँ र चाहिँ सुझाव दिनुपर्ने कुराहरू पनि हाम्रो कर्तव्यभित्र पर्छ, त्यो चाहिँ नि सही तरिकाले दिउँ। तर हाम्रो वनको चाहिँ नि एउटा बदनामको तरिकाले, उछ्रिन तरिकाले होइन, हाम्रो अधिकारभित्र कुराहरू र चाहिँ हाम्रो अधिकार मात्र होइन, हाम्रो कर्तव्य पनि हुन्छ। कर्तव्य छोडेर अधिकार अपाङ्ग हुन्छ। त्यस कारणले चाहिँ यी सबै कुराहरूमा ध्यान पुर्याएर आजको उपस्थितिले चाहिँ नि आजको साधारण सभा सम्पन्न गर्नु हुनेछ।
पुराका प्रतिनिधि टिका गिरीज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
आफ्नो समय दिनुभएको छ र यस सम्पूर्ण कार्य समिति भनौँ यो चित्रसेन सामुदायिक वनका सम्पूर्ण मेरा अग्रज दाईहरू अथवा भाइहरू जो भए पनि यहाँहरूले धेरै गर्नुभएको छ र यसमा सँगसँगै तपाईँहरूले पनि उपभोक्ताले पनि धेरै साथ दिनुभएको जस्तो मलाई लागेको छ। मै हो एउटा व्यक्ति, यो 30 वर्ष अगाडि यहाँ हिँड्दाखेरि धुलो उठ्थ्यो, आज मैले देखेको छु दिन प्रतिदिन बाघ देखिराखेको छ, गैँडा देखिराखेको छ, अरू विभिन्न जीवजन्तुहरू देखिराखेका छन्, चराचुरुङ्गीको लागि कहिलेकाहीँ हामीले पनि अवलोकन गर्ने गरेका छौँ। यो तपाईँहरूको then हो। यो कोही पनि बाहिरबाट आएर यहाँ तारबार लगा भने भन्दा पनि तपाईँहरू नै सक्रिय भएर आज तपाईँहरूको अगाडि यो हरियाली छ। यो हरियाली भनेको हाम्रो लागि अति महत्त्वपूर्ण एउटा हामीलाई चाहिने अक्सिजन यहाँबाट हामीले प्राप्त गरिरहेका छौँ र यसलाई तपाईँहरूले अझै पनि मिलेर जुटेर र सँगसँगै कार्य समितिलाई तपाईँहरूले घचघचाउँदै जानुभयो भने यसले अझै धेरै अगाडि कार्यहरू गर्न सक्छ। र आज अब धेरै समय नलिउँ, छोटो मैले यस चित्रसेन सामुदायिक वनलाई यो आजको यहाँहरूको साधारण सभा सफल रहोस् भन्दै फेरि आगामी दिनहरूमा भेट्ने प्रतिज्ञा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
रेवानका अध्यक्ष श्री लालबहादुर भट्ट राजनज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
एक अर्कासित जोडिएको छ। सौरामा हुने हरेक पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रममा सामुदायिक वनका पदाधिकारीहरूको चासो छ। त्यसको लागि म कार्य समितिका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। वन सामुदायिक वनको नर्म्स अनुसार संरक्षण प्रमुख पाटो हो भने त्यसको दोस्रो पाटो प्रत्यक्ष रूपमा उपभोक्ता लाभान्वित हुनु पनि हो। यसबाट आएको आय आर्जनबाट गरिब निमुखा लगायत सम्पूर्ण उपभोक्ताहरू लाभान्वित हुनु आवश्यक छ। त्यसका लागि हामी यति धेरै भाग्यमानी छौँ, यति राम्रो ठुलो हराभरा जङ्गल हामीसित छ, बस्ती छ, खेती गरेर खाने जग्गा छ, नजिकै पर्यटक क्षेत्र छ। त्यसका लागि यस वनले रोजगारमुखी तालिमहरू आयोजना गरेर यहाँ जनशक्ति उत्पादन गर्दै गर्दा रोजगारीको अवसरहरू पनि नजिकै छ। त्यसको लागि वेटर तालिम, कुक तालिम, हाउसकिपिङ, लेखा तालिम लगायतको तालिमहरू यहाँहरूले आयोजना गरिदिनु भयो भने यहाँका स्थानीय गरिब निमुखा सबैकोले सो अवसर प्राप्त गर्नुहुने थियो भन्ने मैले बुझेको छु। सौरामा धेरै होटलहरू छन्, अहिले भ्याटको बिगबिगी छ, सबैजनाको होटल प्राय भ्याटमा जाँदैछ। लेखा तालिम मात्रै गर्नुभयो भने धेरैजनाले रोजगार पाउने सम्भावना छ। त्यसको लागि विशेष विचार गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी अहिलेको यो अवस्थामा अर्ग्यानिक खेतीको लागि यहाँहरूले राहत अनुदान केही छुट्याइदिनु भयो भने मैले यहाँ टारमा केही वर्ष अगाडि अर्ग्यानिक खेती गर्ने आमा समूह हुनुहुन्छ भन्ने मैले बुझेको थिएँ। त्यो आमा समूह अहिले खासै सुस्ताएको जस्तो मलाई लागेको छ। उहाँहरूलाई यहाँहरूले केही राहत अनुदान गरिदिनु भयो भने त्यो आमा समूह फेरि सलबलाउने अवस्थामा आएर हामीले त्यहाँ अर्ग्यानिक तरकारी पाउने, खुवाउन पाउने र खान पाउने अधिकार पनि सुनिश्चित हुन्थ्यो जस्तो मलाई लाग्छ। रासायनिक विषादीको बिगबिगी बढिसकेको अवस्था छ। प्रत्येक किसानलाई रासायनिक विषादीको बारेमा जानकारी हुनु आवश्यक छ। तपाईँहरूले तोरी फुल्दै गर्दा हाल्नुभएको थाइडान बिख, त्यो तोरी पाकेर तेलमा तोरी सुकाएर धोएर फेरि लगेर मेलमा पेल्दा पनि त्यो तेलमा त्यसको विषाक्त पदार्थ पुग्छ भन्ने कुरो वैज्ञानिकले प्रमाणित गरिसकेको अवस्था छ। अब विषादीको, रासायनिक विषादीको बारेमा हामीले जानकारी लिएनौँ भने पक्कै पनि हामी दलदलमा जाँदैछौँ, विषादीको दलदलले हामीलाई खाँदैछ भन्ने कुरामा यहाँहरूले ध्यान जाओस्। र अन्त्यमा यो 15औं वार्षिक साधारण सभाको भव्य सभ्य रूपमा सफलताको शुभकामना गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, जय रेवान।
सम्पूर्ण सहकारी संस्थाको प्रतिनिधित्व गर्दै आफ्नो भनाइ राखिदिनु हुन अमृतधारा दुग्ध उत्पादक सहकारी संस्था लीका अध्यक्ष श्री एकनारायण पौडेलज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
जो यो छेउमा बस्ने किसानहरूको बाघले खान्छ अथवा त्यस्तोलाई बिमा कार्यक्रम अगाडि बढाइदियो भने अहिले नगरपालिकाको जो हाम्रो पुष्प यो कार्यक्रम सञ्चालक हुनुहुन्छ, बिमा गर्ने पशु बिमा गरेर नगरपालिकामा जाहेर गर्नेलाई गत वर्ष एउटा गाईको भैँसी जे भए पनि पाडी जे भए पनि 500 रुपियाँ नगरपालिकाले उपलब्ध गराएको थियो। त्यस्तै कार्यक्रम यो पीडित क्षेत्रमा बस्ने किसानहरूको गराइदियो भने हामीले 20-25 हजार तिर्न पर्नेमा 500 रुपियाँ अथवा तिर्यो भने 50% अनुदानमा त्यो हुनसक्छ, किसानले पनि बेहोर्छ र केही पैसा बचत हुनसक्छ। भ्याक्सिनको कार्यक्रम चलाइरहेको छ, मलाई ज्यादै खुसी छ। त साल सालै त्योभन्दा हल्का बजेट बढाउनु पर्छ होला, यसमा थुप्रै साथीहरू हुनुहुन्छ, बढाउनु हुनेछ।
अब धेरै बोलिरहनु पनि उचित पनि नहोला, त्यहाँमाथि अब धेरै अर्थ फाँडिने कुरा पनि होइन जस्तो लाग्छ मलाई। र जस्तै अब तटबन्धनमा टोल नम्बर 1 को चाहिँ उसमा खोला धेरै पर्छ, जुन केन्द्रीय बजेटबाट हाल्नुपर्छ भनेर हाम्रो नारायणजीले भनेर जानुभयो, त्यो पनि ठिकै होला सायद। जहाँ जहाँ आवश्यक छ त्यो ठाउँमा चाहिँ गर्ने कुरो हो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर कुन कुन हुन्छ।
यो पनि अब ठिकै छ। र यति भन्दै हाम्रो यो जुन चित्रसेन मध्यवर्ती सामुदायिक वनका समिति अध्यक्ष समितिका सदस्य साथीहरू सम्पूर्णलाई म नेपाली कङ्ग्रेस र हाम्रो यो टोल वडा समन्वय समितिको तर्फबाट धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
सम्मान गर्ने कार्यक्रम राख्दै आएको यहाँहरूले थाहा पाउनु भएकै छ। आज पनि हामीले केही विधामा कसैलाई सम्मान वा पुरस्कृत गर्ने कार्यक्रम राखेका छौँ। 2053 सालमा भयो र 53 सालको स्थापना हुँदादेखि नै निरन्तर रूपमा वनपालेको रूपमा कार्यरत रहेर, वनपाले प्रमुखको रूपमा कार्यरत रहेर गत सायद जेठतिर होला उहाँ उमेर हदको कारणले अवकाश हुनुभएको छ। उहाँलाई सम्मान गरिदिनु हुन आजका यस कार्यक्रमका विशिष्ट अतिथि बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्ष विपिन चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कदर गर्दै उहाँलाई सम्मान स्वरूप तालीले सम्मान गरिदिनु हुन म सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध समेत गर्दछु। यसमा सम्मान पत्रमा यस्तो लेखिएको छ, यस संस्थाको विधि विधानको अधीनमा रही 2053 सालदेखि निरन्तर इमान्दारितापूर्वक कर्तव्यनिष्ठ रही वन रक्षक पदमा कार्यरत हाल अवकाश प्राप्त तपाईँ रत्ननगर 5 मनारा निवासी श्री नरबहादुर लामाज्यूलाई कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। कार्यक्रम संयोजक पुष्पराज श्रेष्ठ, प्रमुख अतिथि वासुदेव ढुङ्गाना, अध्यक्ष अशोक प्रसाद चौधरी। रकमले त्यति महत्त्व राख्दैन। यस्तो महत्त्वपूर्ण कार्यक्रममा हामी सबैले नचिनेका पनि हुन सक्छ। हाम्रा छिमेकी सामुदायिक वनका अध्यक्ष पीपी चौधरीज्यूलाई टोकन अफ लभ मायाको चिनो वितरण गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति आदरणीय अशोक प्रसाद चौधरीज्यूलाई अनुरोध गर्दै
वनलाई सुरक्षित गरेर संरक्षण कसरी गर्ने सबै कुराहरू तपाईहरुकै हातमा छ र तपाईहरुले जुन सहयोग पाउनु भएको छ तपाईहरुबाट निर्णय भएकै कुराहरू हो, हामीले भन्नु केही छैन। तपाईहरुबाट नै जुन बन्द सत्रमा तपाईहरुले छलफल गरेर यो कसरी लैजाने, तपाई बजेटहरू कसरी खर्च गर्ने तपाईहरुले नै निर्गोल गर्ने हो, हामीहरूले गर्ने। हामी त सुझाव दिने कि हामी दुई वनले यो बागमारा सामुदायिक वन र चित्रसेन सामुदायिक वन हामी यो संरक्षण गरेर कसरी लैजाँदा राम्रो हुन्छ र यो संरक्षणको पाटोलाई हामी अगाडि बढायौँ भने हामीहरूलाई के के हुने रहेछ तपाईँहरू प्रत्यक्ष नै आफैले भोगीदेखि आउनुभएको छ। जुन पर्यटनबाट हामीहरूले जति आम्दानी गरेको छौँ तपाईँहरू प्रत्यक्ष आफैले पढेर हेर्नुभएको छ। हामी दुई वनले गरेको हो, हाम्रो बागमाराले मात्रै नगरिकन चित्रसेनले पनि त्यति नै भूमिका खेलेको छ। हामीहरू दिदीबहिनीको जुन भूमिका हुन्छ त्यसै नै हामीहरू दुई वन भूमिका खेलेर हामी संरक्षणको पाटोलाई अगाडि बढाउँदैछौँ र यति हामीहरूले यसलाई अझै राम्रो गर्न सक्यौँ भने जस्तै अहिले भर्खरै नवनिर्मित ताल यो सोलर बोरिङ खनिराखेको छ र सँगसँगै मचान बन्नेवाला छ। अब एक महिनापछि पक्कै सम्पन्न हुन्छ होला। त्यो इको टुरिज्मकै लागि हो। हामीहरूले यो संरक्षण गरेर विदेशी स्वदेशीलाई आकर्षण गराएर जुन इको टुरिज्मबाट हामी आय आर्जन गर्छौँ त्यो नै हामीहरूको उपभोक्ताको लागि फलदायी हो। हामीहरू यसरी जमर्को कसेर जाँदाखेरि हामीहरूले केही पाउने रहेछौँ भनेर तपाईँहरूले त्यो विश्वास लिनुहोस् भन्दै हामीहरू यो तपाईँहरूको लागि हामी आएको के हो भने तपाईँहरूको यो साधारण सभा फलदायी होस्, राम्रोसँग सफल होस् भन्दै दुई शब्द मेरो यही नै टुङ्ग्याउँछु।
अभिनय पाठकज्यूलाई हामीले विगत वर्ष जस्तै यस वर्ष पनि समाजमा रहेका ज्येष्ठ नागरिकहरू उहाँहरू पनि यो समाजको प्रबुद्ध नागरिक हो, सम्मानित नागरिक हो भन्ने हेतुले हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने जमर्को गरेका छौँ। सम्मान गरिदिनु हुन म आजका विशिष्ट अतिथि अभिनय सरलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई केही नगद रकम धेरै ठुलो कुरा होइन, यत्रो भव्य र सभ्य कार्यक्रममा सम्मानित हुन पाउनु नै ठुलो कुरा हो। यसले उहाँहरूलाई अझ धेरै वर्ष बाँच्नलाई एउटा शक्ति प्राप्त हुनेछ भन्ने हामीलाई लागेको छ। ताली बजाएर अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँहरू नेपाल सरकारको कर्मचारी हो। यहाँहरू सधैँभरि एकै ठाउँमा बसिरहनु। चितवनको कुनै एउटा कुनामा चित्रसेन मध्यवर्ती सामुदायिक वन भन्ने एउटा संस्था थियो भनेर यहाँहरूलाई स्मरण होस् र त्यहाँ केही लिपिबद्ध गर्नुहोस् भन्ने अभिप्रायका साथमा हामीले कलम र डेरी टोकन अफ लभको व्यवस्था गरेका हौँ। सरलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद पुष्पजी। आजको यस 15औं साधारण सभामा उपस्थित सभाको महत्त्वपूर्ण कुराहरू के छन् भने कुनै पनि संस्थामा सबै उपभोक्ताहरूको के अधिकार रहन्छ भने कुनै पनि कार्यक्रम हुन्छ, कुनै पनि एउटा संस्था चाहिँ जीवित रहन्छ भने त्यस जीवित रहनको लागि आवश्यक भनेको त्यस उपभोक्ताभित्र, त्यस समूहभित्र रहेको विभिन्न पात्रहरूले र त्यस कार्य समितिमा रहेको विभिन्न पात्रहरू जो चाहिँ त्यस समूहलाई चलाइरहेका हुन्छन् त्यस पात्रहरूसँग बिचको सम्बन्धलाई कसरी सुदृढ पार्ने, विभिन्न कार्यक्रमहरू जसरी सञ्चालन भइरहेका छन् त्यस कार्यक्रमलाई कसरी अगाडि सकारात्मक ढङ्गले अगाडि बढ्ने र के के कमजोरी भएका छन् त्यो कमजोरीलाई चाहिँ कसरी चाहिँ हामीले आउने दिनहरूमा त्यसलाई सबल पार्ने, यस्ता कुराहरूलाई चाहिँ एकदम हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र आज यस दिन त्यही क्रियाकलापहरूलाई नै कसरी अगाडि बढाउने भन्ने दिनको रूपमा मैले लिएको छु। विशेष गरी चितवन राष्ट्रिय निकुञ्ज र यसको वरिपरि क्षेत्रमा चाहिँ जुन मध्य क्षेत्रको चाहिँ अवधारणा आएको छ त्यसमा विशेष गरी हामीले के कुरामा जोड दिइरहेका छौँ भने मध्य क्षेत्र भनेको चितवन राष्ट्रिय निकुञ्जको जुन जहाँ चाहिँ जैविक विविधता संरक्षण भएको छ त्यसको चाहिँ एउटा चाहिँ छिमेकमा रहेको यस्तो क्षेत्र हो जसले चाहिँ विभिन्न जैविक विविधतालाई चाहिँ यसले संरक्षण गर्न सहयोग गरेको छ। यदि यस मध्य क्षेत्रमा चाहिँ जुन हाम्रो संरक्षणको कामहरू भएको छ यदि त्यस्तो काम नहुने हो भने चितवन राष्ट्रिय निकुञ्ज एकलले पनि यो जुन संरक्षणको प्रयास छ त्यसलाई पक्कै पनि सहयोग गर्दैन होला। तसर्थ यस क्षेत्रमा जुन हाम्रो यसमा रहेको सामुदायिक वनहरू छ र सामुदायिक वनहरूसँग जोडिएका विभिन्न जैविक मार्गहरू छन् यसमा चाहिँ जुन संरक्षण भइरहेको छ यस क्रियाकलापले समग्र चितवन राष्ट्रिय निकुञ्जको जैविक विविधता संरक्षणमा एकदम ठुलो योगदान पुर्याएको छ। र विशेष गरी यस सामुदायिक वनहरूमा जुन हामी बफरजोन क्षेत्रका चाहिँ उपभोक्ताहरू लागिरहनु परेको छ, विभिन्न निकायहरू लागिरहेको छ, यस संरक्षणमा लागेका उपभोक्ताहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु किनभने उहाँको सक्रियतामै यी कुराहरू संरक्षण भइरहेका छन्। उहाँहरूले जसरी चाहिँ यस वनलाई संरक्षण गर्न आफ्नो भूमिकाहरू खेल्नु भएको छ त्यस भूमिकालाई हामीले पक्कै पनि ठुलो रूपमा चाहिँ हामीले लिएका छौँ। यदि यस क्षेत्रमा यस्तो खाले कार्य नहुने हो भने हाम्रो संरक्षणका विभिन्न कामहरू क्रियाकलापहरू एकदम न्यून रूपमा र यसको चाहिँ अगाडि बढ्ने जुन हाम्रो विभिन्न खाले कार्यक्रमहरू छ त्यसमा चाहिँ यस्ता कार्यक्रम अगाडि सजिलैसँग बढ्थेन होला। तसर्थ यस्ता कार्यक्रमहरूमा निकुञ्ज र मध्य क्षेत्रको सम्बन्ध र विभिन्न निकायहरूले जसरी हामीलाई सहयोग गर्दै आइरहेका छन् त्यस्तो निकायहरूले अब आउने दिनहरूमा पनि हाम्रो साथ र हाम्रो जसरी सहयोग भइरहेको छ त्यस्तो सहयोगलाई निरन्तर दिनुहुन्छ भन्ने आशाका साथ यस चित्रसेन सामुदायिक वनको 15औं साधारण सभाको आज यस कार्यक्रममा चाहिँ यहाँ चाहिँ बोलाएर विशिष्ट अतिथिको रूपमा चाहिँ केही कुरा राख्न दिनुभएकोमा चाहिँ यस श्री चित्रसेन मध्यवर्ती सामुदायिक वनलाई धन्यवाद दिँदै आफ्ना कुराहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
पोइन्ट हामीले पहिला एसएलसी ल्याकत परीक्षा भन्ने गर्थ्यौँ, अहिले त्यो चेन्ज भएको छ। अहिले पोइन्टको आधारमा, एभरेज पोइन्टको आधारमा उत्कृष्ट छनौट गर्ने प्रविधि विकास। प्रमुख अतिथि वीरगञ्ज उपभोक्ता समितिका अध्यक्ष आदरणीय वासुदेव ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दै मोहना माविद्यालयतर्फ मोहना माविबाट उत्कृष्ट जिपिए ग्रेड एभरेज पोइन्ट भन्छ त्यसलाई 3.05 ल्याई एसएलसी उत्तीर्ण गर्नुहुने बहिनी छात्रा वन्दना पौडेललाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँको पिता तोयनाथ पौडेल, माता पार्वती पौडेल, उहाँ 4 नम्बर निवासी हुनुहुन्छ, टोल नम्बर 4 टार निवासी हुनुहुन्छ। कृपया उहाँलाई गडगडाट तालीको साथमा सम्मान तथा पुरस्कृत गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थागत विद्यालयतर्फ सम्मानको लागि म प्रमुख अतिथिज्यूलाई एवं अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान पुरस्कृत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी युनिक एकाडेमीमा पढेर सन्देश आचार्यलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु, हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। मृगकुञ्ज उपभोक्ता समितिका अध्यक्ष आदरणीय वासुदेव ढुङ्गानाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू यस कार्यक्रममा राखिदिनु हुन म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
मलाई र मेरो मृगकुञ्ज उपभोक्ता समितिलाई आमन्त्रण गरेर प्रमुख अतिथिको आसन ग्रहण गर्ने अवसर समेत उपलब्ध गराएर यो कार्यक्रममा आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईहरूलाई विशेष किसिमले यहाँका उपभोक्ताहरूलाई र यो वन बनाउने ती अग्रजहरूलाई स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, जसले यस क्षेत्रमा एउटा राम्रो चाहिँ सामुदायिक वनको स्थापना मात्रै गरेन, नेपालमै गर्व गर्न लायक सामुदायिक वनको रूपमा यसलाई स्थापित गरायो र एउटा सघन बायोडाइभर्सिटी, सघन जैविक विविधता भएको क्षेत्रको रूपमा यसलाई स्थापित गरायो। ती सम्पूर्ण अग्रजहरू र तपाईँ सम्पूर्ण उपभोक्ताहरू साँच्चीकै धन्यवादका पात्र हुनुहुन्छ, अभिनन्दनका पात्र हुनुहुन्छ। र यो फेरि अर्को छुट्टै यसले चाहिँ नि उदाहरण पनि के दिएको छ भने यो एक्लै चलेको छैन, साझेदारीमा चलेको छ। यो पनि फेरि छुट्टै यसको छुट्टै विशिष्ट पहिचान छ। नेपालका विरलै सामुदायिक वनहरू अर्को सामुदायिक वनसँगको साझेदारीमा चलेका छन्। त्यो यसले यो चाहिँ नि चित्रसेनले त्यो साझेदारी पनि गरिरहेको छ, त्यसकारण त्यो अझै विशिष्ट छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र यो साझेदारीको सिलसिला अर्को सामुदायिक वनसँग मात्रै छैन, उपभोक्ता समितिहरू अरू चाहिँ निकायहरूसँग पनि साझेदारी गरिरहेको छ, त्यो पनि अत्यन्त सकारात्मक छ। यद्यपि यसलाई अझ विकास गरेर लानुपर्ने छ। हामीले बजेटको कार्यक्रममा देख्यौँ कि झन्डै 2 करोडको बजेट प्रस्तावित छ। 2 करोड आफैले खर्च गर्ने संस्थाले अरू 2 करोड रुपियाँ अरू साझेदार संस्थाहरूसँगको साझेदारीमा खर्च गर्ने आगामी दिनको चाहिँ बाटो हो। म त्यो निवेदन गर्न चाहन्छु। तपाईँहरूले नगरपालिकासँगको साझेदारीलाई अझ विकास गरेर जानु पर्यो, जीविससँगको साझेदारीलाई अरू पार्टनर अर्गनाइजेसनहरू, राष्ट्रिय प्रकृति संरक्षण कोष लगायत चाहिँ ताल लगायतका अरू चाहिँ विकास साझेदारहरूसँग पनि साझेदारी गर्ने कुराका लागि चाहिँ अब म तपाईँहरूलाई उत्प्रेरित गर्न चाहन्छु। किनभने राम्रो चाहिँ आफ्नै स्रोत भएका साझेदारहरू उहाँहरूलाई पनि खाँचो भइरहेको छ। तपाईँहरू जस्तो संस्था चाहिँ प्राप्त गरेपछि उहाँहरू साझेदारी गर्न चाहिँ तयार हुनुहुनेछ भन्ने पनि म निवेदन गर्न चाहन्छु। र म चाहिँ तपाईँ यो कार्यक्रममा केही यस चित्रसेन सामुदायिक वनले गर्नुपर्ने भूमिकाका विषयहरूमा, केही मृगकुञ्जसँगको साझेदारीका विषयहरूमा, केही पर्यटन विकासका चाहिँ सम्भावनाका बारेमा र केही चाहिँ अब हामीले बनाउन लागेको कार्ययोजनाका बारेमा चाहिँ संक्षिप्तमा आफ्ना केही विचारहरू राख्ने चाहिँ अनुमति चाहन्छु। सर्वप्रथम हामी चाहिँ साझेदारी गरिरहेको छौँ। म निवेदन गर्न चाहन्छु कि भर्खरै मात्रै पनि यसै वर्ष चाहिँ निर्माण सम्पन्न गर्ने गरी चित्रसेनमा एउटा ठुलो चाहिँ काठै काठको चाहिँ टावर बनाउने कार्यक्रमका लागि मृगकुञ्ज उपभोक्ता समितिले चाहिँ साझेदारी गरिरहेको छ। त्यो टावरका लागि चाहिने सम्पूर्ण काठ हामीले खोरसोर क्षेत्रबाट यो चित्रसेन सामुदायिक वनलाई उपलब्ध गराएर त्यो चाहिँ सम्बन्धित ठाउँमा लिएर आएर राख्ने काम सम्पन्न भइसकेको छ। अब चाँडै नै त्यो चाहिँ निर्माण सम्पन्न हुनेछ र निर्माण सम्पन्न भइसकेपछि पर्यटकहरूका लागि एउटा थप आकर्षण यो क्षेत्रमा चाहिँ विकास हुन गइरहेको छ। त्यो एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र हामीले यस क्षेत्रमा बायोग्यासलाई प्रवर्धन गर्ने, सोलरका कार्यक्रमहरूलाई प्रवर्धन गर्ने र अरू विकास निर्माणका कार्यक्रमहरूलाई चाहिँ प्रवर्धन गर्ने, आय आर्जनका कार्यक्रमहरूलाई सञ्चालन गर्ने कार्यक्रममा पनि हामीले साझेदारी गरिरहेका छौँ। र म विशेष किसिमले यो साधारण सभामा चाहिँ म त चाहिँ चित्रसेन सामुदायिक वनका साथीहरूलाई निवेदन गर्न चाहन्छु कि चित्रसेन सामुदायिक वन र मृगकुञ्जको साझेदारीमा हामी एउटा चाहिँ उद्यम सेन्टर चाहिँ यो क्षेत्रमा बनाउँ, ताकि यस क्षेत्रका महिलाहरू, यस क्षेत्रमा काम चाहिँ नभएका, सिप नभएका मान्छेहरूलाई चाहिँ त्यो उद्यम सेन्टरमा हामीले उहाँहरूलाई सिप सिकाउन सकौँ, रोजगारी सिर्जना गर्न सकौँ र उहाँहरूले उत्पादन गरेको चिजलाई हामी चाहिँ सौराको बजारमा पनि बेच्न सकौँ, बाहिर पनि पठाउन सकौँ। त्यसका लागि यदि तपाईँहरू चाहिँ अगाडि सर्नुहोस्, मृगकुञ्ज उपभोक्ता समितिले तपाईँहरूसँग साझेदारी गर्न चाहिँ चाहन्छ, तयार छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र यो चाहिँ जुन तपाईँहरूले चाहिँ यो चौर देखिरहनु भएको छ, छिटफुट चाहिँ यहाँ वस्तुहरू पनि चरिरहेका छन्। हामी चाहन्छौँ कि यो चाहिँ तराईमा, पहाड र हिमालको कुरा छोडौँ, तराईमा चाहिँ एकदमै उत्कृष्ट हुने किसिमको गल्फ कोर्स चाहिँ यसमा चाहिँ हामी निर्माण गर्न सक्छौँ। प्राविधिकहरूले यो ठाउँको अध्ययन गरेर हेरेर जानुभएको छ, उहाँहरूले एकदमै राम्रो छ यो गल्फ चाहिँ को कोर्स बनाउनको लागि एकदमै राम्रो छ भनेर भन्नुभएको छ। यो खेर गइरहेको जमिन यद्यपि केही चाहिँ गाई भैँसीहरू यहाँ चरिरहेको होला, त्यसलाई सन्तुलित हिसाबले चाहिँ नियन्त्रण गर्ने र व्यवस्थित गर्ने कुरा चाहिँ हामी गरौँला, त्यसको पनि विकल्प खोजौँला। तर त्यसको अलावा यहाँ चाहिँ हामीले गल्फ कोर्स चाहिँ बनाउन सक्यौँ भने यस क्षेत्रको पर्यटन चाहिँ को विकास र त्यो पनि गल्फ खेल्ने अत्यन्त सम्पन्न धनाढ्य मान्छेहरूको आकर्षणको केन्द्र चाहिँ यसलाई बनाउन सकिन्छ। त्यो दिशामा पनि अब हामी लाग्नुपर्छ, कार्ययोजनामा ती कुराहरू चाहिँ समेटिनुपर्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र कार्ययोजनामा हामी धेरै विषयहरू जो अहिले चाहिँ छिटपुट रूपमा उठे, गरिबी निवारण गर्ने कुरा, सिप सिकाउने कुरा, महिलाहरूलाई चाहिँ अवसर दिने कुरा, यी चाहिँ गरिबहरूलाई चाहिँ फोकस गर्ने कुरा, यी सबै कुराहरूमा चाहिँ अब बन्न लागेको कार्ययोजनामा हामी ती कुराहरूलाई राख्नेछौँ। र पर्यटनका चाहिँ अरू के सम्भावनाहरू छन्, टावर गल्फदेखि बाहेक क्यानोपी टुरिज्मका कुराहरू, यो चाहिँ वनहरूलाई चाहिँ जोडेर, सामुदायिक वनहरूलाई जोडेर चाहिँ हामी चाहिँ यसै क्षेत्रमा पनि जङ्गल ड्राइभहरू सञ्चालन गर्ने कुराहरूका सम्भावनाका कुराहरूलाई पनि कार्ययोजनामा राख्नेछौँ। र कार्ययोजनामा चाहिँ हामी अर्को कुरा पनि के राख्नेछौँ भने मध्यवर्ती क्षेत्रभित्र रहेका उपभोक्ताहरू, मध्यवर्ती क्षेत्रभित्र रहेको चाहिँ जुन बालीनालीदेखि घरबारदेखि मान्छे समेतको चाहिँ मृत्यु हुने र चाहिँ घाइते हुने जुन जनावरको आक्रमणबाट हुने जुन क्रम छ त्यसलाई चाहिँ क्षतिपूर्ति दिने हिसाबले अलि विशेष किसिमका कार्यक्रमहरू चाहिँ मध्यवर्ती क्षेत्रलाई फोकस गरेर हामीहरू राख्नेछौँ भन्ने कुरा पनि म यो सम्मानित चाहिँ साधारण सभामा निवेदन गर्न चाहन्छु। कार्ययोजनाको अभिन्न अङ्गको रूपमा ती विचारहरू, यी दृष्टिकोणहरू आउनेछन् आगामी दिनहरूमा भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र म तपाईँहरूलाई केही प्रस्पेक्टहरू चाहिँ अहिलेको चितवनको चाहिँ थप आकर्षणका विषयहरूमा पनि केही जानकारी दिलाउन चाहन्छु। त्यो भनेर भनेको हामीसँग रहेको जैविक विविधता, हामीसँग रहेको पार्क अहिले पनि अन्तर्राष्ट्रिय सूचीमा सूचीकृत छ। संसारकै उत्कृष्ट पार्कहरूमध्ये चाहिँ एकदमै अग्रणी स्थानमा आउने र खास गरी बाघ संरक्षणका लागि संसारकै उत्कृष्ट पार्कको रूपमा यसलाई विश्व वन्यजन्तु कोषले चाहिँ 15 देखि 18 सम्मका लागि क्याट्स अवार्ड दिएको छ। कन्जर्भेसन एस्योर्ड टाइगर स्ट्यान्डर्ड भनेर चाहिँ यसलाई चाहिँ एउटा अवार्ड चाहिँ उपलब्ध गराएको छ। हाम्रो पार्क र हाम्रो चाहिँ मध्यवर्ती क्षेत्र जैविक विविधताको दृष्टिकोणले सम्पन्न छ। अझै पनि हामी त्यसमा चाहिँ त्यो सम्पन्नतामा, त्यो पूर्णतामा अझै केही चिजहरू थप्न चाहिरहेका छौँ। नेपाल सरकार खास गरी चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज विभागको क्रियाशीलतामा, स्थानीय जनताहरूको अग्रसरतामा हामीले चाहिँ चितवन र यसको वरिपरि चाहिँ हामी अर्ना चाँडै नै ल्याउने चाहिँ तयारीमा कामहरू गरिरहेका छौँ। हामीले सम्बन्धित निकायहरूलाई घचघचाइरहेका छौँ, पूर्वाधारहरू बनाइरहेका छौँ र चाँडै नै चितवनमा नभएको चाहिँ अर्ना चाहिँ चितवनमा आउँदैछ, चितवनमा नभएको बाह्रसिङ्गा चितवनमा आउँदैछ, चितवनमा नभएको कृष्णसार चाहिँ चितवनमा आउँदैछ। र यी जनावरहरू आउँदाखेरि हामीले यी बस्ती उठाएर चाहिँ तपाईँको चाहिँ उता सघन टोलमा सारेको र अहिले चाहिँ राष्ट्रिय निकुञ्जमा को रूपमा रहेको पदमपुर क्षेत्रमा अर्ना र बाह्रसिंघालाई ल्याउने कामका लागि चाहिँ धेरै ठुलो कामहरू त्यहाँ भइरहेको छ भने कृष्णसार चाहिँ का लागि चाहिँ यो टिकौलीको चौरमा जहाँ चाहिँ कहिलेकाहीँ हामीले महोत्सव गर्ने गर्छौँ, नत्र भने त्यो खाली चौरको खासै ठुलो उपयोग छैन। त्यो क्षेत्रमा चाहिँ राम्रोसँग व्यवस्थित हिसाबले कृष्णसारलाई लिएर आएर चाहिँ संरक्षण गर्ने र त्यसो गर्दा चितवनको चाहिँ क्षेत्र र यस क्षेत्रको बायोडाइभर्सिटी चाहिँ तराईमा पाइने सबै किसिमका प्रजातिहरू त्यसपछि हामीसँग रहनेछन् र हाम्रो चाहिँ पार्क अझ समृद्ध भएर जानेछ, हाम्रो क्षेत्र अझ समृद्ध भएर जानेछ र हाम्रो पर्यटन विकासको सम्भावनाहरू अझ धेरै खुलेर जानेछ भन्ने कुरा पनि म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। र यो सभामा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि हिजोका पुर्खाहरूले दुःख गरेको कारणले, साझेदारी निर्माण गरेको कारणले, पर्यटन प्रवर्धन गरेको कारणले आज हामी यति चाहिँ सुखद अवस्थामा आइपुगेका छौँ। हामीले करोडौँ रुपियाँको बजेट बनाउन सकेका छौँ र आजको दिनमा पनि हामीले केही कुराहरू लगानी गर्नुपर्छ ताकि त्यो लगानीले आगामी 10-20 वर्ष पछाडि राम्रो चाहिँ रिजल्ट दियोस् र हाम्रो आर्जन अझ धेरै बढाएर जाओस्। सायद त्यो परिवार जस्तै हो चाहिँ यो वनहरू पनि भनेको परिवारले जसरी आफूले आर्जन गरेको स्रोत चाहिँ सिर्जनात्मक कामहरूका लागि, अरू चाहिँ स्रोत आर्जन गर्ने कामका लागि चाहिँ जसरी खर्च गर्छ, त्यसै गरी सामुदायिक वनले पनि खर्च गर्यो भने यसले आर्जन गर्छ र आर्जन गरिसकेपछि यसको वितरण र यसको उपयोग हामीले फेरि राम्रोसँग गर्न सक्छौँ। र त्यसका लागि हामी कुमरोज मध्यवर्ती सामुदायिक वनमा एउटा चाहिँ विशाल इगल पार्क बनाउने, गिद्ध संरक्षण र चाहिँ यो चिलहरूको संरक्षणका लागि एउटा ठुलो पार्क निर्माण गर्ने र त्यो पार्क चाहिँ निर्माण गरिसकेपछि त्यहाँ चाहिँ त्यो पार्कमा चाहिँ पर्यटकहरू चाहिँ हेर्न जान्छन्। ती उनीहरूले तिरेको पैसाको अधिकांश भाग चाहिँ कुमरोज मध्यवर्ती सामुदायिक वन र त्यहाँको उपभोक्ता समितिलाई दिएर हाम्रो लगानीको अनुपातमा हामीले फेरि अतिरिक्त पैसा यता पनि ल्याउने गरी हामी साझेदारी गर्न गइरहेका छौँ। टिकौली मध्यवर्ती सामुदायिक वन, मिलिजुली सामुदायिक वन, चित्रसेन, बागमारा, जनकौली, मृगकुञ्ज, हामी सबै यहाँका चाहिँ वन र बफर जोन मिलेर त्यहाँ लगानी गर्दैछौँ। त्यसका लागि स्थापन समितिमा यो चाहिँ प्राविधिक कारणले त्रुटिवश चाहिँ यो संलग्न हुन छुटेको छ। अब यसको एमेन्ड गर्दा, यसको चाहिँ संशोधन गर्दा चित्रसेन र बागमारालाई पनि 20,000 ताल व्यवस्थापन समितिमा एड गराएर त्यसबाट आउने लाभ चाहिँ यसमा पनि आउने गरी हामीले चाहिँ त्यसको बन्दोबस्त मिलाउने चाहिँ क्रममा हामी काम गरिरहेको छौँ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र सँगसँगै जे जति कार्यक्रमहरू त्यहाँ सञ्चालन हुन्छन् ती सबैबाट आर्जन भएको स्रोतको चाहिँ 20% यो सामुदायिक वनले पनि प्राप्त गर्ने गरी हामीले चाहिँ बृहत साझेदारी चाहिँ निर्माण गरिसकेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीले एउटा चाहिँ मृगकुञ्ज उपभोक्ता समितिले चाहिँ एउटा बृहत अर्को कार्यक्रम सञ्चालन गरिरहेको छ। यो वन र मानवको बीचमा, वन्यजन्तु र मानवको बीचमा रहेको असमझदारीलाई कम गर्ने उद्देश्यले यो बीचमा चाहिँ हामीले आरसीसी वाल, हामीले चाहिँ ट्रेन्च खन्यौँ, हामीले काँडेबार लगायौँ, हामीले इलेक्ट्रिक फेन्स लगायौँ, तैपनि मेस जाली पनि लगायौँ हामीले कतिपय ठाउँहरूमा, तैपनि जनावर चाहिँ बस्तीमा प्रवेश गर्ने, घरबार चाहिँ भत्काउने, बालीनाली खाने जुन समस्या हो त्यो चाहिँ निराकरण नभइरहेको सन्दर्भमा अब हामीले पक्की चाहिँ आरसीसी वाल निर्माण गर्ने कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। गत वर्षदेखि सञ्चालन भएको यो कार्यक्रम चाहिँ यसै वर्ष जनकौली सामुदायिक वनको क्षेत्रमा सिद्धिँदैछ। त्यस पछाडि यसै वर्षबाट बागमारा मध्यवर्ती सामुदायिक वन र टिकौली मध्यवर्ती सामुदायिक वनमा चाहिँ अब आगामी 1-1.5 महिनाभित्रबाट नै यो कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ। एउटा क्रम उताबाट आउँछ भने एउटा क्रम चाहिँ उत्तरतिरबाट आउनेछ र यो चाहिँ चित्रसेन र मिलिजुलीको इलाकामा म आशा गर्छु कि आगामी वर्षबाट हामी यो क्षेत्रमा पनि त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्नेछौँ र जनावर चाहिँ 100% बस्तीभित्र प्रवेश नगर्ने र बस्ती चाहिँ वनको क्षेत्रमा जुन किसिमको चाहिँ अतिक्रमण भएर चाहिँ त्यहाँ चाहिँ मान्छेहरूले वनको क्षेत्रलाई अतिक्रमण गरेर बसिरहेका छन् त्यसलाई पनि नियन्त्रण गर्ने र एउटा चाहिँ स्थायी खालको चाहिँ बेरियर बनाएर यो मानव र वन्यजन्तु बीचको चाहिँ असमझदारीलाई दीर्घकालसम्म निराकरण गर्ने हिसाबले हामी त्यो कार्यक्रम गरिरहेको छौँ। र यो खण्डमा पनि हामी निकट भविष्यमा नै साझेदारी गर्ने, आगामी वर्षदेखि नै साझेदारी गर्ने कुरा म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। र अर्को कुरा, हामीसँग रहेका चाहिँ जति पनि यो चाहिँ खगेडी खोला, बुढी राप्ती खोला, गैर खोला चाहिँ लगायत ढुम्रे खोला लगायतका चाहिँ खोलाहरू जो वन क्षेत्रभन्दा बाहिर छन्, सामुदायिक वनको इलाकाभन्दा बाहिर छन्, यो चाहिँ बेवारिसी अवस्थामा छ। अब यो खोला जो चाहिँ जैविक विविधताको स्रोतको चाहिँ ठाउँ हो, त्यसलाई चाहिँ बेवारिसी राख्ने र जसले जे गरे पनि हुने किसिमले अब हामी चाहिँ रहन दिँदैनौँ। यो मध्यवर्ती क्षेत्रभित्रको एकदमै ठुलो चाहिँ सम्पदा हो, यसलाई संरक्षण गर्ने र त्यस्ता चाहिँ जाति जनजातिहरू जो यो खोलासँग आश्रित छन्, जहाँ चाहिँ जोसँग यिनीहरूको चाहिँ कल्चरल एउटा सांस्कृतिक चाहिँ तपाईँको चाहिँ लगाव र चाहिँ सम्बन्ध छ, उनीहरूलाई चाहिँ यसबाट लाभ दिने हिसाबले अब हामी खोलाहरूलाई पनि नछोडिकन यसलाई पनि व्यवस्थापन गर्ने र यहाँ भएका चाहिँ जति पनि जलचरहरू छन् तिनीहरूलाई संरक्षण गर्ने र त्यसको चाहिँ एउटा चाहिँ सांस्कृतिक हिसाबले उपयोग गर्नुपर्ने अवस्थामा ती खोलाहरूलाई चाहिँ उपयोग गर्ने होइन भने यिनीहरूलाई पनि जैविक विविधताको हट स्पटको रूपमा विकास गर्ने गरी अब हामीले चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ साझेदारी गर्ने कार्यक्रम चाहिँ गर्दैछौँ। त्यो कुरा पनि म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। विकास र यो वनको चाहिँ उत्तरोत्तर प्रगतिका लागि मृगकुञ्ज उपभोक्ता समितिले गर्नुपर्ने हरेक किसिमको सहयोग, लबिङ र चाहिँ समन्वय त्यो सबै चाहिँ एउटा अभिभावक संस्थाको हिसाबले चाहिँ गर्नेछ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई पूर्ण विश्वस्त गराउँदै यो कार्यक्रमको पूर्ण सफलताको फेरि पनि शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार।
12 ठाउँमा प्रमुख अतिथि र विशिष्ट अतिथिको कार्यक्रम भएको कारणले म आउन सकिनँ भनेर त्यहाँको प्रमुखले मलाई भन्नुभएको थियो र मेरो तर्फबाट त्यहाँ शुभकामना सुनाइदिनु भन्नुभएको थियो। विशेषतः मलाई नै तपाईँले प्रतिनिधित्व गर्नुहोला भन्नुभएको थियो। मैले मिल्दैन, म त यहाँको भाइटल रोलमा काम गर्ने मान्छे हुँ भनेपछि उहाँले मेरो शुभकामना सुनाइदिनु होला भन्नुभएको छ। शुभकामनामा के पनि भन्नुभएको छ भने रत्ननगर नगरपालिका स्थापना भएपछि पहिलोचोटि निजी क्षेत्रसँग साझेदारी गरेर रत्ननगरमा एउटा राम्रो अस्पतालको निर्माण भइराखेको छ र हामी तपाईँ जस्तो संरक्षणमूलक संस्थामा पनि हामीले चाहिँ सहकार्य गर्दै आइराखेका छौँ। अब हुने कुनै पनि सहकार्यमा रत्ननगर नगरपालिका पछि हट्ने छैन। यहाँहरू आफ्नो आवाज, आफ्नो योजना संरक्षणमूलक काममा अथवा विकासको काममा यहाँहरू लिएर आउनुहोस्, हामीहरू तयार छौँ भनेर सुनाइदिनु होला भन्नुभएको थियो र यो मैले यहाँहरूको बिचमा अनुरोध गरेँ र रत्ननगर नगरपालिकाको तर्फबाट चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको 15औं साधारण सभाको पूर्ण सफलताको कामना सुनाइदिनु होला भन्नुभएको छ। मैले यसलाई यहाँ साभार मात्रै गरेको हुँ। हामी कार्यक्रमको अन्ततिर छौँ। म कार्यक्रमको अन्ततिर हुँदै गर्दा पुनः यहाँहरू बिच अनुरोध गर्न चाहन्छु, यहाँहरूको अहिलेसम्मको उपस्थिति अत्यन्त महत्त्वपूर्ण छ, यसले महत्त्व राख्दछ। तर यो उपस्थिति केही छिनपछि भएन भने त्यसको महत्त्व पुरै खस्किनेछ। यसमा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत समस्त उपभोक्ता महानुभावहरूमा संस्थाको तर्फबाट धन्यवाद मन्तव्य राखिदिनु हुन यस चित्रसेन मध्यवर्ती सामुदायिक वनका पूर्व अध्यक्ष हालका सल्लाहकार आदरणीय मागर महतोज्यूलाई धन्यवाद ज्ञापनको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हाम्रो चाहिँ अतिथिहरू चाहिँ जे होस्, आज मलाई के खुसी लाग्यो चाहिँ हाम्रो चाहिँ आम उपभोक्ताहरू पनि धैर्य भएर सुन्नुभएको छ। हाम्रो चाहिँ अतिथि पनि यता हेर्दाखेरि पनि कम पनि भइरहेको छैन। म हाम्रो चाहिँ प्रमुख अतिथिज्यूको कुरा अघि मैले जुन मन्तव्यमा भनिरहनु भएको थियो, म त्यो कुरा अलिकति फेरि सम्झाउन चाहन्छु उपभोक्ताहरूलाई। हामी जस्तै अहिले चाहिँ हामी उत्तर र दक्षिण छौँ, चाहिँ अतिथि आम उपभोक्ताहरू बसिराखेको छौँ भने हामी तर जहिले पनि आएर हाम्रो अतिथिहरू सल्लाह सुझाव दिनु नै हुनुहुन्छ। तर हामी हाम्रो अतिथिहरू गइसकेपछि बन्द सत्रमा हामी पूर्व पश्चिम बस्छौँ। तर हाम्रो यहाँको उपभोक्ताहरूलाई मैले विशेष के भन्न चाहन्छु भने हामी हेर्नुहोस्, घर बसेर हामी पश्चिमतिर फर्केर हामी जङ्गलतिर पनि बढी ध्यान दिएर पनि बस्नुपर्छ जस्तो लाग्छ, तर बसिराखे पनि छ जस्तो लाग्छ मलाई उपभोक्ताहरू। हाम्रो यदि मानौँ न उपभोक्ताहरू हाम्रो चाहिँ यहाँको चाहिँ संरक्षण यतातिर नगरेको भएदेखि, नलागेको भएदेखि हाम्रो दुईजना कर्मचारीहरू सायद नियन्त्रण गर्न सक्दैन जस्तो लाग्छ मलाई, चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई। त्यही भएर हाम्रो चाहिँ उपभोक्ताहरू पनि सचेत भइरहेको छ। हाम्रो एउटा कुरा मलाई के भन्न मलाई चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि भन्नुभयो, जुन यो ठाउँको हामी पहिला बस्याङ टाँड भन्थ्यौँ, अहिले रमाइलो डाँडा भन्छौँ। जुन एउटा कार्यक्रम भन्नुभएको थियो, हाम्रो चाहिँ यो कार्यकाल, यो समितिको कार्यकालमा त्यो प्रोग्राम ल्याइदिएको भएदेखि हाम्रो यहाँको किन यो एरियाको उपभोक्ताहरूको मुहार फेरिन्छ जस्तो लाग्छ मलाई। एउटा केही मानव हामी बेरोजगार भन्छु, यो भन्छु, त्यो भन्छु, हामी एउटा पानी बिक्री गरेर पनि, एउटा चाहिँ हामी घुम्ती राखेर चक्लेट बिक्री गरेर पनि आफ्नो परिवार पाल्न सकिन्छ। हेर्नुहोस्, कसैलाई आएर गर्न होइन, तर चाहिन्छ फेरि हाम्रो यहीँको उपभोक्ताहरू एकदम ध्यान लगाएर हामी गर्नुपर्छ, बुझ्नुपर्छ। तर फेरि आगामी हाम्रो चाहिँ 16 साधारण सभामा फेरि योभन्दा डबल हाम्रो उपभोक्ता आउनुहुन्छ भनेर म आशा गर्छु। सबभन्दा हाम्रो चाहिँ अतिथिहरूलाई धन्यवाद दिँदै, आम उपभोक्तालाई धन्यवाद दिँदै, फेरि बन्द सत्रमा एकदम धैर्ययुक्त भएर हाम्रो चाहिँ उपभोक्ताहरू आएर यो चाहिँ बुदागत गएर त्यसको ब्रिफिङ गरेर पास गरिदिनुहुन्छ भनेर म आशा गर्दै चाहिँ आफ्नो दुई शब्द यही अन्त्य गर्छु। हस्त।
त्यसपछि यहाँहरूको जहाँ बस्नुभएको छ त्यो ठाउँमा हामीले जस्तो सकेका छौँ खाजाको व्यवस्था गरेका छौँ। त्यही तपाईँ जहाँ बस्नुभएको छ त्यो ठाउँमा छ जिम्मेवारको हिसाब किताबले मैले बजेट तथा नीति कार्यक्रम प्रस्तुत गर्नुपर्ने थियो। मलाई व्यवस्थापन समितिले कार्यक्रम सञ्चालन गरिदिनु पर्यो भनेर अनुरोध गर्यो र मेरो काम मैले हाम्रो लेखाको सरलाई पोस्टपोन गरेँ र उहाँले संक्षिप्त रूपमा प्रस्तुत गर्नुभएको छ। विस्तृत रूपमा अहिले बन्द सत्रमा हामी त्यसमा छलफल गर्नेछौँ भन्दै कार्यक्रमको सञ्चालनको क्रममा मेरो तर्फबाट नियतवश कुनै गल्ती कमजोरी गरेको होइन। कहिलेकाहीँ जानेर वा नजानेर कुनै खालको गल्ती हुन्छ। यदि त्यस्तो गल्ती भएको छ भने यहाँहरूसँग माफी माग्दै आजको यस कार्यक्रमको विधिवत आफ्नो भनाइको साथै कार्यक्रमको विधि आफ्नो भनाइको साथै कार्यक्रम विधिवत रूपमा उद्घाटन सत्र अन्त भएको घोषणा गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्ष अशोक प्रसाद चौधरीज्यूलाई अनुरोध गर्दै अहिले पुनः बन्द सत्रमा यहाँहरूसँग सघन रूपमा छलफलमा उपस्थित हुने बाचा गर्दै म कार्यक्रम सञ्चालक कोषाध्यक्ष पुष्पराज आचार्य यहाँहरूबाट ओझेल पर्छु। हस्त धन्यवाद, नमस्कार।
स्वीकार गरी उपस्थित भई मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथि एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित मेरा चित्रसेन मध्यवर्ती सामुदायिक वनका कर्मचारी मित्रहरू र मेरा परिषद कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यू, परिषदज्यू, लेखा समितिका पदाधिकारीज्यू र यहाँ उपस्थित आम चित्रसेन मध्यवर्ती सामुदायिक वनका उपभोक्ता महानुभाव दाजुभाइ दिदीबहिनी बुवा आमाज्यूलाई मेरो व्यक्तिगत तर्फ र चित्रसेन मध्यवर्ती सामुदायिक वनको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो नमस्कार। सर्वप्रथम त म अब हाम्रो एकदमै समयको अभावले गर्दा हामी धेरै नै पछि परेका छौँ र म संक्षिप्तमा विशेष केही दुई चारवटा शब्द म हाम्रा अतिथिज्यूहरूले भनेका कुराहरूमा म केही टिका टिप्पणी र सल्लाह सुझावको लागि म फेरि सहयोगको लागि अपेक्षा गर्न चाहन्छु। र सर्वप्रथम त धेरै हाम्रा गरिब यस 5 नम्बर वार्डमा कुनै एउटा कल कारखाना पनि छैन। एकदमै हामी नितान्त एउटा किसानकै बच्चा हौँ, सबै किसान नै छौँ। 53 सालदेखि स्थापना भई कार्यरत कर्मचारी एकजनालाई, कर्मचारी मित्रलाई हामीले पुरस्कृत गर्ने जमर्को गरेका थियौँ। हामीले त्यो कारणवश विशेष अहिले छुट हुन गएकोमा म समितिको तर्फबाट क्षमा याचना गर्दै फेरि म हाम्रा कर्मचारी अहिलेसम्म अहोरात्र खटी एकदम इमान्दारितापूर्वक अहिलेको हाम्रो जङ्गलको संरक्षणमा र कर्मचारी र सम्पूर्ण उपभोक्ता दाजुभाइहरूलाई एकदम आफ्नै मित्रता मित्र मैत्रीपूर्ण वातावरणले गर्दै आउनुभएको हाम्रा वनरक्षक श्री रामबहादुर श्रेष्ठज्यूलाई सम्मानित गर्ने कार्य रहेको छ। रामबहादुर श्रेष्ठज्यू अगाडि आई
बधाई छ दाइ, तपाईँ उत्कृष्ट कर्मचारी भएर पुरस्कृत हुनुभयो, यस्तै काम गर्नुहोस्।
एउटा अन्तिमतिर एउटा हामीले यो हाम्रो पुरानो चिनारी भएको एउटा मकडारी घोल हाम्रो नर्कटियाको उसमा मकडारी घोल छ, त्यो घोलबाट घोलको औषधि के हिलो माट हिलो पानीले पनि एउटा तपाईँको त्यो के भन्छ त्यसलाई आयोडिनको त्यस्तोलाई त्यसको औषधि हुनेछ। त्यसको अहिले पुरिएर त्यो सबै मुहानहरू सुकेको अवस्था भएको हुनाले त्यसलाई हामी फेरि संरक्षण र उजागर गर्नलाई हामीले त्यो घोल सफाइको लागि कार्यक्रममा बजेटिङ गरेका छौँ र नाकि त्यो पानी त्यसबाट मुहानबाट पानी निस्किएर फेरि खगेरी खोलामा नै पानी जाने भएको हुनाले डुङ्गा व्यवहार गर्नलाई पनि धेरै टेवा पुग्नेछ भनेर हामीले आशा राखेका छौँ। र हाम्रो एउटा प्रमुख अतिथिज्यूले जुन भन्नुभयो यो गल्फ कोर्ट कार्ययोजनामा राख्नुहोस्, कार्ययोजनामा राखेर यो अगाडि बढाउनुहोस् भनेर भन्नुभएकोमा मलाई धेरै पनि खुसी लागेको छ। यो हामीले कार्ययोजना पनि जङ्गल वाक के अरे जङ्गलको काम गरेर फिल्ड वर्क काम गरेर करिब करिब गरिसकेका छौँ, मात्र टेबल वर्क काम मात्र बाँकी छ। त्यो कार्ययोजनामा हामीले छिट्टै नै त्यो राखेर जसरी पनि हामी त्यो गल्फ कोर्टको लागि कार्ययोजनामा राखेर लिएर जानेछौँ। र प्रमुख अतिथिज्यूले आफै नै भनिसक्नु भएको छ कि म जसरी पनि एकदम छिटो छरितोका साथ गर्नेछु भन्ने आश्वासन दिइसक्नु भएको छ। तैपनि फेरि म आग्रह गर्दै म गर्न चाहन्छु। र अब हाम्रो धेरै समय पनि छैन र बन्द सत्रमा फेरि यो विस्तृत रूपमा हाम्रो आयव्यय विवरणहरू हेरेर सौहार्द वातावरणमा तपाईँहरूले जिज्ञासा राखेको कुराहरू हामीले उत्तर दिन सक्नेछौँ भन्ने बाचा गर्दछौँ। र आज हाम्रो यस 15औं वार्षिक साधारण सभामा सम्पूर्ण अतिथि धैर्यता साथ बसी हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएको र उपभोक्ता महानुभावज्यूहरू पनि धैर्यताका साथ बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अहिलेको यस बन्द सत्र खुल्ला सत्रको समापनको घोषणा गर्दै फेरि पनि बन्द सत्र तत्कालै तुरुन्तै हामी गर्नेछौँ भन्ने बाचा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय चित्रसेन सामुदायिक वन।